यहाँलाई हामीले केही समय अगाडि एउटा रिपोर्ट मार्फत जानकारी गराएका थियौँ, त्यसको फलोअप गर्दैछौँ। नेपाली सेनाको काम गरेका केही निर्माण व्यवसायी ठेकेदारहरूले आफ्नो पैसा नपाएको तर नेपाली सेनासँग बुझ्दा त्यो पैसा भने कसैले लिइसकेको रिपोर्ट हामीले कार्यक्रममा प्रस्तुत गरिसकेका थियौँ। धेरै दर्शकहरूले त्यसको फलोअप के भयो भनेर हामीलाई सोध्नुभएको थियो र हामीले त्यस सम्बन्धी विशेष फलोअप पनि गरेका छौँ। आज एउटा विशेष खुलासा हुँदैछ। त्यसमध्येका केही मानिसले पैसा तिर्ने कोसिस गरेका छन्, त्यो पनि क्यास 43 लाख रुपैयाँ, 43 lakhs, 43 लाख रुपैयाँ एउटा रेस्टुरेन्टमा भेटेर अब यति नै हो पैसा पाउने, अगाडि नबोल्नु भनेर प्रदान गरिएको छ। एक मेजर साहबले, नेपाली सेनाका एक मेजरले यसलाई हेरिरहनु भएको छ। यसरी उहाँलाई प्राप्त भएको छ। 80 लाखभन्दा बढी रकम लिन बाँकी, त्यसको ब्याजको हिसाब गर्यो भने धेरै, तर योभन्दा बढी पाउँदैनौ भन्दै क्यास, चेक होइन, व्यक्तिले क्यास कुनै एउटा रेस्टुरेन्टमा भेटेर प्रदान गरिएको छ। आज त्यसबारेको विशेष खुलासा आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। त्यसै गरी आजको कार्यक्रम यसकारण पनि हेभी कार्यक्रम छ कि अर्को एउटा विषय, एउटा स्कुल जसले किशोरीहरूलाई, टिनेजर्सहरूलाई, छात्राहरूलाई यौन दुर्व्यवहार गरेको छ। शिक्षकले होइन, प्रधानाध्यापक जो फाउन्डर पनि हुन्, जसको हो स्कुल आफ्नै हो, 8-10 कक्षामा पढ्ने बालिकालाई संवेदनशील अङ्गहरूमा छुने, एक्लै अङ्गालो मार्ने जस्ता क्रियाकलाप लामो समयदेखि गर्दै आएका थिए, जसको विरोध सबैले सधैँ गर्न सकेनन्। केहीले स्कुल छोडेर गए, तर केही विद्यार्थीले, केही छात्राहरूले त्यसको खुलेर विरोध गरेका छन् र आज दिनभर हामी त्यो कार्यक्रम र त्यो रिपोर्ट प्रस्तुत गर्नमा व्यस्त रह्यौँ। यो एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा रहेका छन्। अन्य विविध विषयहरू पनि छन् जसका बारेमा हामी जानकारी गराउनेछौँ, समयले साथ दिएमा प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, नेपाली सेनाका भवनहरू बनाउने ठेकेदारहरूले केही गरेर पनि सेनाबाट आफ्नो पैसा उठाउन नसकेपछि हाम्रो कार्यालयमा आएका थिए। हामीले यस सम्बन्धी रिपोर्टहरू प्रसारण गरेपछि अहिले पैसा दिन थालिएको छ, तर unofficial, under the table, cheque होइन, क्यास। पीडित मध्येका एक ठेकेदारलाई नेपाली सेनाका एकजना मेजरले 43 लाख रुपियाँ नगद दिएका छन्। काठमाडौँको एउटा रेस्टुरेन्टमा बोलाएर पीडितलाई 43 लाख रुपियाँ नगद झोलामा हालेर दिइएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले नेपाली सेना भित्रको भ्रष्ट्राचार देखाउदै आएका छौँ। अख्तियारले पनि हेर्न नपाउने भएपछि नेपाली सेना भित्र ठुलो भ्रष्ट्राचार हुने गरेको छ। हामीले नेपाली सेनाका अफिसरहरूले भ्रष्ट्राचार गरेर विभिन्न व्यक्तिहरूलाई ठगी गरेको बारे रिपोर्टिङ गरेपछि अहिले भने उनीहरू पैसा फिर्ता गर्न थालेका छन्। नगरकोट स्थित सैनिक शिक्षालयमा 2 करोड 28 लाख बराबरको वाल पुटिङ तथा पेन्टिङको काम गरेका ललितपुरका दुर्गालाल तण्डुकारले हामीले रिपोर्ट प्रसारण गरेपछि 43 लाख रुपियाँ नगद पाएका छन्। नेपाली सेनाका बहालवाला मेजर निश्चयजंग रायमाझीले 43 लाख रुपियाँ झोलामा हालेर दिल्ली बजारको एक रेस्टुरेन्टमा तण्डुकारलाई यसरी बुझाए।
उनीहरूको
आर्मीमा अफिसमा बोलायो, आर्मीले
अफिसमा होइन, उहाँ केएफसी, दिल्ली बजार केएफसी होटेलमा निश्चयजंग रायमाझीले, मेजरले, हजुर रायमाझी, हजुर
कसले बोलायो? मेजर निश्चयसिंह रायमाझीले। अनि तपाईँलाई चेक दियो कि के दियो?
चेक क्यासै दियो।
खासमा नेपाली सेनाको विकास निर्माण निर्देशनालयका पूर्व जर्नेल नरेश बस्नेत, पूर्व कर्नेल गोपाल भण्डारी तथा बहालवाला मेजर निश्चयजंग रायमाझीले वीरेन्द्र सैनिक अस्पताल छाउनी तथा नगरकोटको नेपाली सेना शिक्षालय निर्माणको लागि विभिन्न काम गरेका रमेश श्रेष्ठ र माधव खतिवडा, दुर्गा तण्डुकारलाई भुक्तानी दिनुपर्ने 1 करोड बढी रकम अझै पाएका छैनन्। छाउनी स्थित अस्पतालमा काम गरे बापत 3 जना ठेकेदारले पाउनुपर्ने 60 लाखको विषयमा हामीले रिपोर्टिङ गरेर नेपाली सेनाका प्रवक्ता झङ्कर कडायतसँग लाइभ कुरा गरेपछि छानबिनको लागि समिति बनाइएको भनिएको थियो। नेपाली सेनाले आफू भित्रको भ्रष्ट्राचार लुकाउन खोजे पनि सेनाका अफिसरहरूले भने आफूले गरेको गलत कार्य मिलाउन थालेका छन्। मेजर निश्चयजंग रायमाझीले दिएको नगद 43 लाख यसको उदाहरण हो। यो अडियो सुन्नुहोस्।
त्यो दुर्गाको मारमा अर्को कति कति कमी भएको रहेछ खोइ त?
50 लाख।
50 लाख।
अब तपाईँ मागमा 50 लाखमा दिएर जानु 71 लाख भन्नुहुन्छ, कहाँबाट भयो त?
उसले चाहिँ सुरुदेखिको गरेको, उसले कति गइसक्यो त्यो चाहिँ हिसाब गरेन।
यहाँ होइन, यही त हो, उसले पाएको यही र 50 लाख
यही हो।
पाउने अब तपाईँको मागमै पाउने 50 लाखमा दिनु।
50 लाख, 50 लाख। अब यो बढाएको रेटमा भनेर बढेको रेटमा, माथिको रेट त यहाँबाट त पहिला रेट त लगिसक्यो।
माथिबाट त पाउँदै नपाउने रहेछ।
अब मैले कहाँबाट पाउँछु सर यो अनि
त्यो पहिला तेरो कुरा मिल्नुपर्छ। मैले तेजबहादुरलाई जुन पहिला दिएको थियो, अब तेजबहादुरले सहयोग गरिदिन्छु भनेर भन्नुभएको थियो अरे होइन, अब उहाँले सहयोग गरिदिन्छु भन्नुभएको छ, उहाँले यहीँ छु म अफिसमा के कुरा गर्नु जसरी भए पनि पहिला कति के भन्ने कुरा मिल्नु।
अब यो तेरो पैसा लगाएको यसो यो 50 लाख भएपछि अब 50 लाखमा नै उनीहरूको अब 7 लाख यो लगिहाल्यो, 5 लाख लगिहाल्यो, 2 लाख 7 लाख होइन, र 7 लाख घटेपछि कति भयो?
7 लाख,
43 लाख।
43 लाख। 43 लाख पनि बुढा त्यति दिन उ गरेको थिएन। अब गर्छ के लु भन तिमी भनिहाल्यो।
मेरो घरमा ब्याज गर्ने, 4 वर्षको ब्याज चाहिँ अब
मैले अफिसमा अब बिहा त अब त काम गरेर कहाँबाट पाउने कुरै भएन, अब ब्याजी रुपियाँ भएन होइन।
के गर्नु ब्याजले म बर्बाद भयो नि, ब्याजले बर्बाद भयो नि
अब यो पनि अफिसमा जाँदाखेरि अब कति दिन्छ भन्ने मात्रै टुङ्गो हुने भयो, फाइनल हुने भयो। आज दिउँसो मैले भ्याउँछु भ्याउँदिनँ।
उनलाई 50 लाख दिएपछि न्युज 24 नजान र अब सबै रकम पाएको कागजमा हस्ताक्षर गर्न लगाइयो।
यो लगेर मैले तँलाई मानहानि पाइदिएँ भने के हुन्छ?
मानहानिमा मुद्दा लाग्छ, कारवाही हुन्छ।
कारवाही हुन्छ नि।
मानहानि भयो पद अनुसारको उनै हुन्छ। त्यो गएर उहाँ भन्ने यस्तो लेखेको थियो, होइन होइन भाइ, यस्तो लेखेको त आफ्नै निवेदनमा
यो लगेर म मानहानि ठोकिदिन्छु किन त तिमीले मसँग समन्वय नगरिकन कहाँबाट यसरी एकैचोटि आयो भनेर भन्ने कुरा मैले लगेर मानहानि ठोकिदिन्छु। ल केही छ?
ठिक छ, अब जेस मैले यति निकालिदिनु जो मेरो घरबाट चाहिँ गयो।
म कुरा गर्छु,
अब
अब तपाईँले कुरा गरिदिनु, तेजबहादुरजी है, कुरा गरिदिनु।
म कुरा गर्छु, आज म गर्नुपर्ने, म कुरा गर्छु। 43 लाख रुपियाँ छ, त्यसमा 43 लाख रुपियाँ पाएको पनि ठुलो कुरो। अब अरू कुरो ठुलो कुरो हो।
त्यति पायो ठुलो कुरो ल।
त्यही पनि घर नबस्नु भयो, 47 लाख त घरको
होइन, दाइले 43 लाखको कुरो गर्ने होइन, यतिकै कुरो गर्ने, बाँकी त उहाँले दिएको पैसा हो नि त।
त्यो उहाँ फेरि तपाईँ पैसा लानु पऱ्यो नि, त्यो त 50
ए 50 भन्नु
तपाईँले त यतिकै कुरो गर्नु पर्यो,
लाखको 50 लाखको कुरा गर्नु परेन,
7 तिर्नु पऱ्यो,
तपाईँले यतिकै कुरो गर्ने हो
उता पैसा
उहाँलाई तिर्नु पर्यो नि, मलाई
त्यो फिर्ता गर्नु पऱ्यो नि त।
तिर्नु पऱ्यो यो पुरै पुरै भन्नु पऱ्यो।
तपाईँले 50 लाखै निकाल्ने।
त्यो पुरैको कुरा गर्छु म आज, म 50कै कुरा गर्छु।
50 कुरो गर्नु पर्यो।
अब लु सकियो।
नेपाली सेनाको खाताबाट पहिले नै भुक्तानी भएको पैसा हामीले रिपोर्टिङ गरेपछि व्यक्तिगत रूपमा एउटा क्याफेमा बुझाइएको छ। यसले के प्रश्न हुन्छ भने नेपाली सेनाका अधिकृतहरूले ठेकेदारले पाउनुपर्ने सबै रकम आफ्नो खातामा राखेका रहेछन्। निश्चयजङ रायमाझीले अहिले आधा पैसा त दिए, तर दुर्गालाल तण्डुकारले तिर्नुपर्ने सबै मानिसले उनलाई चौतर्फी घेरिरहेका छन्। तर पैसा तिर्न पुगेन र झन समस्या थपियो। मेजर रायमाझीले अझै 21 लाख दिनु छ तण्डुकारलाई।
अनि म चाहिँ घरमा मुटु ढकढक ढकढक गरेर बस्ने, के गर्नु, रुनु बाहेक केही छैन। मेरो बुढालाई के गर्यो कि कहाँ गयो कि फोन पनि छैन, त्यति साह्रो भएको। दुईचोटि त मर्ने प्रयास गरिसकेको मैले त, म त बाँच्ने आवश्यकतै छैन। अनि बुढालाई हिँड भन्दा भन्दा औषधि खाने पनि पैसै नहुने, सबै बाँकी, सोध्नु गए पनि हुन्छ घरमा। यति साह्रो गाह्रो भएको थियो। यो आर्मीले यति साह्रो मलाई चाहिँ नि रुवाएको छ कि।
आफूले पैसा नपाएर आजित बनेका तण्डुकार केही सिप्न लागेपछि तत्कालीन प्रधान सेनापतिकोमा पुगे र आफ्नो भुक्तानीको लागि उनको तोक लगाए। तर सेनापतिको तोक लगाएको कारण उनले यति ठूलो मूल्य चुकाउनु पर्यो। सेनापतिबाट तोक लगाएको भन्दै मेजर रायमाझीले घिनलाग्दो शब्दहरू प्रयोग गर्दै गाली गलौज गर्दै आफ्नो पैसा उठाएर देखाउन भनी चुनौती दिएका थिए। यो सुन्नुहोस्।
अनि मैले भन्न
म घरमा जान्छु हजुर।
भुसालको त के नराख भने चिज मैले जर्सालाई सर यो त राखिदिनै पर्छ, उसले गरेको कामको भनेर भुसाललाई मैले अप्ठ्यारो नपरोस् भनेर
हजुर बाहिर राखिदिनु हजुर। म हजुर सोचेको थिएँ मैले।
अप्ठ्यारो नपरोस् भनेर सुन, अप्ठ्यारो नपरोस् भनेर मिलाउने मान्छे म अरूको मुजी उल्टै सिर्साको तोक्ला कि मलाई खोजे मैले त्यही आएर मुजी गरेको।
थाहा छ हजुर। हजुर त म थाहा छ हजुर। हजुर त एकदम राम्रो मलाई थाहा छ नि।
भुसालको नपरे मान्छेको त मैले यो राख्नै पर्छ भनेर
मैले पढेको हजुर, मेरो घरमा जानु लाग्यो पो हजुरलाई भने नि मैले।
अनि घरमा भन्ने कि सिर्साबाट तोक लाएर ल्याउने
होइन त्यो त मैले पाओस् भने जसाले अब वास्ता गरिनँ।
पाओस् त झाँटै सिसाबाट चोक लाएर ल्याए पनि नलाएर ल्याए पनि पाउने जति पाउने हो, नपाउने जति नपाउने हो। सिसाबाट के प्रधानमन्त्रीबाट तोक लाएर ल्याउने, मसँग नाप छँदैछ, रेट त्यही हो, बिल्डिङ त्यही छँदैछ।
नगरकोटको काममा भएको भ्रष्टाचारको पैसा आउन थालेपछि छाउनी अस्पतालको 60 लाख पैसा पनि आउनेमा पीडितहरू आशावादी छन्।
पैसा मेरो 29,75,000 चाहिँ जुन बाँकी छ मेरो।
तपाईँको कति पैसा लिनु बाँकी छ अझै?
उहाँको।
तपाईँको कति बाँकी छ?
मेरो चाहिँ 17 लाख जति छ। हिजो जज साहबले राम्रै कुरा गर्नुभयो। हामी छानबिन टोली एउटा बनाएका छौँ, इन्भेस्टिगेट गर्छौँ। तपाईँहरूसँग भएको डकुमेन्ट्सहरू सबै दिनुहोस्।
हामी डेप्थमा जान्छौँ होइन, तपाईँहरू पिर गर्नु पर्दैन भनेर राम्रै कुरा गर्नुभएको छ। अब हामीहरू चाहिँ प्रोसेसमा चाहिँ के हुन्छ।
सेनाले सम्बन्धित सबै मानिसलाई बोलाएर छलफल तथा अनुसन्धान गरिरहे पनि पूर्व जर्नेल नरेश बस्नेत भने अनुसन्धानमै आएका छैनन्। चोरले चोरेको विषयमा चोरलाई नै छानबिन गर्न दिए के होला? यस्तै हो सेनाभित्रको भ्रष्टाचार पनि। सेनाले आफूभित्र भएको भ्रष्टाचारको कसरी छानबिन गर्छ त्यो हेर्न बाँकी छ।
दर्शक महानुभावहरू, हाम्रो एक्सक्लुसिभ रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। यस सम्बन्धमा कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली सेनाका प्रवक्ता एवं जनरल झङ्कर कडायत। जर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
रविजी नमस्कार।
अब यो पुरै रिपोर्ट जर साहबले सुन्न हेर्न भ्याउनु भयो भ्याउनु भएन मलाई थाहा छैन, तर हामीले अहिले भर्खरै हाम्रा दर्शकहरूलाई के देखायौँ भने मेजर निश्चयजङ रायमाझीले एउटा रेस्टुरेन्टमा बोलाएर यी जोसँग जसलाई पैसा दिनुपर्ने थियो उनलाई 43 लाख रुपियाँ क्यास पैसा दिएको रिपोर्ट हामीले सप्रमाण यहाँ प्रस्तुत गर्यौँ। अब यो विषयमा तपाईँहरूले फलोअप गरिरहनु भएको छ। केही समय अगाडि तपाईँहरूले सँग हामीले कुरा पनि गरेका थियौँ, केही अपडेट पनि दिनुभएको थियो, छानबिन पनि हुन्छ भन्नुभयो। छानबिनको नतिजा यही हो जर साहब, 43 लाख क्यास मनी कसैले ल्याएर दिइयो, के हो जर साहब यसबारे अलिकति स्पष्ट पारिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
रविजी, मैले तपाईँको कार्यक्रम हेरेँ, अब धेरै जस्तो चाहिँ हेर्न भ्याएँ पनि केही मात्रामा, र दुर्गा तण्डुकारले पैसा पाएको कुरा पनि त्यहाँ मैले सुने।
हजुर हजुर
यदि उहाँले पाउनुपर्ने पैसा थियो वा कसैले उहाँलाई दिनुपर्ने थियो भने पाउनुभयो भने राम्रो कुरा हो।
हजुर
तर यसमा के कुरा म स्पष्ट पार्न चाहन्छु भने यो चाहिँ व्यक्ति व्यक्ति बिचको लेनदेनको कुरा हो।
हजुर
नेपाली सेनाले त्यति बेला काम गरायो र त्यति बेला नै दिनुपर्ने भुक्तानी दिइसक्यो, यो 2 वर्षभन्दा अगाडिको कुरा हो।
हजुर हजुर।
त्यसैले यो व्यक्ति व्यक्तिको लेनदेनको कुरामा नेपाली सेनाबाटै ठगियो अथवा नेपाली सेनाले दिएन भन्ने किसिमको चाहिँ तरिकाले हामीले लिनु चाहिँ अब एकदमै अनुपयुक्त हो।
एक सेकेन्ड एउटा कुरा काटे sir, sorry to cut you off.
होइन, ठिकै छ, म यस्तै भनिदिइहाल्छु, तपाईँलाई अलिकति स्पष्ट पारिदिन्छु।
एक सेकेन्ड सर, एकै सेकेन्ड मैले रोकेँ, एकै सेकेन्ड रोकेँ।
होइन, यसमा मेरो कुरा तपाईँलाई भन्नु, तपाईँलाई काफी टाइम दिन्छु म, तपाईँलाई म काफी टाइम दिन्छु।
नेपाली सेनाको एउटा जवानले आफ्नी श्रीमतीलाई कुट्दा पनि, नेपाली सेनाको एउटा जवानले एउटी आफ्नी श्रीमतीलाई झापड हान्दाखेरि एउटा सामान्य केस पनि सेना हाम्रो आफ्नो सेनाको विषय हो, हामी छानबिन गर्छौँ भन्छ भनेपछि यो विषय सेनाको होइन।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, त्यो आफ्नो विषय र अर्को विषय भन्ने हुँदैन।
हजुर
सबै कामहरू चाहिँ सैनिकहरूले दिएको अधिकार क्षेत्रभित्र रहेर गर्ने काम हो।
हजुर
त्यसैले त्यो अनुसार नै कारबाही हुन्छ।
हजुर
सजाय पाउनुपर्ने व्यक्तिले सजाय पाउँछ, त्यसमा चाहिँ कुनै फरक छैन।
हजुर
तर यो जुन चाहिँ अहिले यो ठेकदार बिचको यो रकम लेनदेनको कुरा हो, यसमा के छ भन्नुहुन्छ भने म तपाईँलाई र तपाईँको मार्फत अरू सबैलाई क्लियर गरिदिन चाहन्छु कि ठेकदार भनेको मूल ठेकदार भनेको सुजन राई भन्ने व्यक्ति हो।
हजुर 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 हजुर
सुजन राई व्यक्ति मूल ठेकदार हो र उहाँले चाहिँ दुर्गा तण्डुकारलाई केही काम रङको काम दिनुभयो।
हजुर हजुर
अब दुर्गा ठेकदार दुर्गा चाहिँ तण्डुकारले अब त्यो रङ लगाउने काम कसलाई दिनुभयो अथवा अर्कोलाई हायर गर्नुभयो कि त्योसँग हाम्रो सरोकार खास भएन।
हजुर हजुर ठिक छ सर।
हाम्रो सरोकार चाहिँ जो ठेकदार हो उसले पैसा पाउँछ, त्यो ठेकदारले पैसा पायो।
अनि मेरो सरोकार चाहिँ बहालवाला मेजर सर, मैले सर यो विषयमा बस्नुपर्छ, विषयमा बस्नुपर्छ, I'm sorry,
सुन्नुहोस् न, भनिहाल्छु म तपाईँलाई भनिहाल्छु, पहिला मेरो कुरा क्लियर गर्नु। अब सुन्नुहोस् न, तपाईँले मेरो कुरा त क्लियर गरिदिनु पऱ्यो नि त, किनभने यो संस्था हेर्नुहोस् रविजी तपाईँ सुन्नुहोस् न, यो चाहिँ किनभने यो संस्थासँग जोडिएको कुरा हुनाले मैले यो कुरा भन्नु खोजेको।
सुन्छु सर, तर यो बहालवाला मेजरले क्यास दिएको कुरा गर्दैछु सर। हस्, मेरो पुरै सम्मान छ सर, नेपाली सेनालाई सम्मान छ मेरो।
यसमा किनभने संस्थासँग जोडिएपछि यो सुन्नुहोस् न, पहिला मेरो कुरा पनि सुन्नुहोस्।
हस् भन्नुहोस्।
संस्थासँग जोडिएपछि यो चाहिँ 97,000 आर्मीको सारा व्यक्तिको चाहिँ सँग सरोकारको विषय हो, इज्जतको विषय हो र त्यो सबैको चाहिँ शिर झुक्ने विषय हो।
बिल्कुल
त्यसैले हामीले चाहिँ यो कुराहरू स्पष्ट गर्नु पऱ्यो है।
बिल्कुल, I agree. हजुर हजुर हजुर
अब किनभने अब यो पैसा चाहिँ सुजन राईले चाहिँ अब मैले पाएको जानकारी अनुसार के छ त, सुजन राईले नै दुर्गा तण्डुकारजीलाई दियो।
हजुर
अब उहाँको लेनदेनको कुराहरू भयो होइन।
हजुर हजुर
अब अर्को व्यक्ति जुन तपाईँले अघि देखाउनु भएको थियो रमेश श्रेष्ठ, माधव खतिवडा, उहाँहरूको पनि ठेकदार मलाई लाग्छ अर्को छ, उहाँलाई थाहा छ।
हजुर,
तपाईँले अहिलेसम्मको अनुसन्धान तपाईँले पनि बुझिसक्नुभयो होला, उहाँको पनि मूल ठेकदार भनेको शालिग्राम न्यौपाने हो, Hanuman कन्स्ट्रक्सनको है।
ठिक छ, ठिक छ, that is fine. हजुर हजुर
त्यसैले यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ अब जो मूल ठेकदार हो उहाँहरूले भुक्तानी दियो होला, अर्को ठेकदारले उहाँलाई दिए कि दिएन, अब कति बेला कहिले ढिलो गरे कि, त्यो कुराले गर्दाखेरि
अब नपाउनु पर्ने मान्छेले पाउनुपर्छ, हेर्नुहोस् है, त्यसमा चाहिँ कसैको दुई मत छैन, पाउनुपर्ने मान्छेले पाउनुपर्छ, न्याय पनि हुनुपर्छ।
हजुर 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 हजुर
तर संस्थाले चाहिँ नेपाली सेनाले त्यति बेला नै भुक्तानी गरिसकेका छ होइन, त्यो कुराहरू चाहिँ अलिक ख्याल गरिदिनुपर्छ तपाईँहरूले भन्ने कुरो चाहिँ मैले भन्नु।
हजुर सर, मैले अब म भन्छु सर, एउटा कुरा म थपिहाल्छु सर।
हजुर,
मलाई थाहा छ नेपाली सेनाको इन्भेस्टिगेसन गर्ने यति अथाह क्षमता छ, म त्यो क्षमतालाई म नजरअन्दाज गर्न चाहन्न र यो कार्यक्रम प्रस्तुत गरिरहँदा नेपाली सेनाप्रतिको मेरो सम्मान, मेरो इज्जत काहीँ कहिले कतै पनि कमी हुने छैन, अझ बढेको छ। म यो सम्मानित नेपाली सेनाप्रति काहीँ कतै आँच नआओस् भन्ने कुरामा अत्यन्त संवेदनशील छु। तर मेरो प्रश्न,
तपाईँको यो उच्च विचारको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली सेनाकै तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु रविजी।
And my concern is sir, तपाईँका अफिसरहरू झोलामा क्यास पैसा हालेर दिँदैछन्, it's a cash given by your officer, तपाईँको अफिसरले प्रदान गर्नुभएको थियो, त्यो मेरो कन्सर्न भयो। के गर्ने सर यो?
अब त्यसमा चाहिँ के छ भने तपाईँको टिभीमा मैले अहिले हेरेँ र दुर्गा तण्डुकारले चाहिँ निश्चय रायमाझीले ल्याएर दिनुभयो भनेर भन्यो, त्यो पनि मैले सुने होइन।
हजुर सर, मैले अडियो पनि रेकर्ड गरेको छु, उहाँले सबैलाई कल गरेर पैसा बाँड्नु भएको छ, फुल प्रुफ छ, अझ धेरै छ, आज देखाएको छैन सर, धेरै छन्।
होइन, त्यो त होइन, मैले त्यो सुने, मैले त्यो कुरा रेकर्ड मैले सुनेको छु, सुने। तर के छ भने मैले पाएको जानकारी अनुसार चाहिँ सुजन राई जुन मूल ठेकदार हो, जसले पैसा लिएको थियो, जसले दिनु पर्थ्यो, त्यो सुजन राईले चाहिँ दुर्गा तण्डुकार ठेकदारले दिएको हो भन्ने मेरो सूचना छ।
हजुर हजुर होइन सर, गलत भयो सर, मैले प्रमाणित गरिसकेको छु।
होइन, त्यो मैले तपाईँको त्यो मैले पाएको सूचना त्यो हो होइन।
हजुर हजुर
अब तपाईँ यसमा चाहिँ के रहेछ सत्य तथ्य तपाईँ पनि हेर्नुहोस्, हामी पनि हेरौँला।
हस्, हामीले त प्रस्तुत गरिसक्यौँ र अन्य थप फलोअपहरू हामी प्रस्तुत गर्नेछौँ र हामीले विश्वास लिएका छौँ सेनाले यसलाई छानबिन गर्नेछ। र मैले अघि पनि भने सेनाप्रतिको सम्मानमा कहिले काहीँ काहीँ पनि आँच आउने छैन र उच्च सम्मान सदैव रहिरहनेछ, अहिले पनि छ, भोलि पनि रहिरहनेछ। तर कसैले यो नभनोस् कि नेपाली सेनामा काम गर्दा, त्यहाँको काम गर्दाखेरि मर्नुपर्ने अवस्था आयो, दिन दिनै मानिसहरूको कल आउँछ र श्रीमान श्रीमती नै मर्नुपर्ने बाहेक अर्को विकल्प नभएको अवस्था भइरहेको परिप्रेक्ष्यमा हामीले ध्यान आकर्षण गराएका हौँ। यसको स्पष्ट छानबिन हुनेछ भन्ने कुरामा हामीले पूर्ण विश्वास लिएका छौँ र यो स्टोरीलाई अझ फलोअप गर्नेछौँ। हामीलाई थाहा छ धेरै संलग्नताहरू भएका छन् यो विषयमा, यो विषय निकै अगाडि बढिरहेको छ। आजका लागि भने यो विषयलाई हामीले यहीँ नै थाती राख्ने विचार गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो विषयलाई हामी अवश्य पनि फलोअप गर्नेछौँ।